नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। प्रधानमन्त्री बालेन्द्र शाह बालेनको अभिव्यक्तिपछि भारतले काउन्टर दिएको छ र नेपाल भारत सिमानाको मामिलामा तेस्रो पक्षको संलग्नता स्वीकार्न सकिँदैन, अर्थात् अस्वीकार्य भनेको छ। यही बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति भारतमा रहिरहँदा उहाँले भने यसलाई सन्तुलन मिलाउन खोजेको पनि देखिन्छ। उहाँले आफ्नै खालका प्रस्तावहरू, खास गरी आर्थिक कूटनीति केन्द्रित प्रस्तावहरू भारतीय पक्षलाई राख्नुभएको विवरण सार्वजनिक भएको छ र नेपाल भारत सीमा मामिला संवादबाटै टुङ्ग्याउनका लागि पहल गर्ने र पहल हुनुपर्छ भन्ने आशयका अभिव्यक्ति उहाँका सार्वजनिक भएका छन्। भारत दिल्ली दौडामा रहिरहेका रासोपा सभापति रवि लामिछानेमाथि भारतले जो किसिमको हार्दिकता र जो किसिमको भव्यता एक हिसाबको स्वागत गरेको छ, यसले नेपालको सत्ता समीकरणमा पार्टी राजनीति र पार्टी सत्तामा अब भारतको हिजोदेखिको हेराइ बदलिएको र नेपाल मामिला बदलिन सक्ने खालका आशंकाहरू पनि सँगसँगै सुरु भएका छन्। त्यसले हामीलाई कहाँ पुर्याउला र कतातिर लैजाला अर्को पाटो होला, तर उसको प्राथमिकताहरू अब फेरिएको अवस्थाको रूपमा पनि यसलाई बुझ्न सकिन्छ र विज्ञहरू त्यही भनिरहेका छन्। संसारभर यो बेला सैनिक कुटनीति हाबी भइरहेको छ र हाबी मात्र होइन, सफल पनि भइरहेको अवस्था देखिन्छ। त्यो सैनिक कुटनीतिको मामिलामा नेपालमा पनि सेनाले राजनीति त गर्दैन, तर राजनीति सबै बुझेको भनिन्छ। त्यो सेनाको सैनिक कूटनीतिले कस्तो काम गरिरहेको छ, सेनामाथि चर्को आलोचना र गालीगलौज एकातिर छ, अर्कोतर्फ अहिलेको प्रधानमन्त्रीसँगको अत्यन्तै निकट र समीपको सम्बन्ध सेनासँग देखिन्छ र सेनाकै एक हिसाबको यो सरकार भनेर पनि धेरैले लान्छित लगाइरहेको अवस्था देखिन्छ। खासमा सेनाको कूटनीतिको मामिला र नेपाल मामिला, नेपालको सिमानाको मामिलामा खास गरी नेपाललाई आवश्यक पर्दाखेरि मौन रहने गरेको भन्ने आक्षेप लाग्ने चीन र एक हिसाबले भारतकै पोजिसन उसले लिइदिएको भन्ने आक्षेप पनि लाग्ने गर्छ, खास गरी लिपुलेख, कालापानी र लिम्पियाधुराको मामिलामा। यो पाटो र नेपाल मामिला आजको कार्यक्रमको केन्द्रमा रहनेछ र सिमानाको मामिला आउने बित्तिकै एउटा राष्ट्रवादी भावना झुरमुराउँछ र त्यसले भन्छ सिमानामा काँडेतार र नेपाली सेना परिचालन हुनुपर्छ। तर सेना त्यो गर्न सरकार तयार देखिन्न। सेनाकै चाहिँ खास गरी धारणा के हुनुपर्छ र के होला, यो पाटो पनि आजको कार्यक्रमको केन्द्रमा रहनेछ। हामीसँग नेपाली सेनाका सहायक रथी अवकाश प्राप्त डाक्टर प्रेम सिंह बस्नेत हुनुहुन्छ। स्वागत छ झा साहब।
भूपालजी नमस्कार, सम्पूर्ण नेपालमा मेरो नमस्कार।
आराम हुनुहुन्छ?
म एकदम ठिक छु।
धेरै लामो समय पछाडि तपाईँसँग मेरो संवाद हुँदैछ र तपाईँ आम सञ्चारमा त करिब डिट्याचै जस्तो अवस्थामा हुनुहुन्छ।
5-6 महिना भयो। हो।
किन दिक्क लागेको हो?
मलाई कस्तो लाग्यो भन्दाखेरि हाम्रो यो राजनीतिक सङ्गठनहरू, विशेष गरेर यो एमाले, है राष्ट्रिय स्वतन्त्र पार्टी, यो काङ्ग्रेसहरूको चाहिँ एउटा यो साइबर सेना भएर यिनीहरूले जुन लगानी गरे, यसले समाजमा तपाईँको यति नकारात्मक प्रभावहरू दिइरहेको छ।
हजुर,
कस्तो भन्दा एक्सट्रिम, यिनीहरू गेडो नबुझ्ने, खालि गाली मात्रै गर्ने एकोरो भन्दाखेरि अहिले हेर्नुहोस्, यो बोल्ने मान्छेहरूलाई यति बेफाइदा छ। युट्युबरले हामीसँग इन्टरभ्यू लिन्छन्, दुई चार पैसा उहाँले झारेर लानुहुन्छ, गाली खाने बेलामा मनपरी तथा नाम कुरा भन्नुहुन्छ, नम्बर 1। नम्बर 2 कस्तो भन्दाखेरि बोल्ने धेरै भए, अब तपाईँ नि बोल्नुहुन्छ, म पनि बोल्छु, हरेकको हातको मोबाइल बोल्छ अहिले भन्दा म एउटा रिसर्चको लागि म 3टा किताबमा लागिरहेको छु, जुन काम अरूले गरेन नि।
हजुर हजुर
यहाँ इतिहासकार भन्नेहरू युट्युबरको ठेक्कामा तपाईँको बोलेर हिँडिरहेछन्, महिनाको 1.5-2 लाखमा कुरा बुझ्नुहुन्छ, जो इतिहासमा प्रोफेसर भए, इतिहास विभागको प्रमुख भए भन्दा म त एउटा सेनाको रिटायर्ड हुँ नि, तर मेरो देशको संस्कार संस्कृति र इतिहासको लागि म त्यो लागिरहेको हुनाले म यसमा अलिकति व्यस्त पनि रहेँ।
हजुर हजुर हजुर। ए ओके जज साहब, अब सुरुवात चाहिँ खास गरी नेपाल भारत सीमा मामिला मूलत बढी कालापानी, लिम्पियाधुरा, लिपुलेख, त्यो चाहिँ ब्रिटिस इन्डियाको पालादेखिको समस्या हो। त्यसकारण उसको पनि सहभागिता भूमिकाको विषयमा हामी पत्र पठाइरहेका छौँ र एक किसिमको धारणा लिँदैछौँ। प्रधानमन्त्री बालेनको अभिव्यक्ति लगत्तै भारतले काउन्टर दियो हिजो मङ्गलबार, तेस्रो पक्षको सहभागिता अस्वीकार्य भनेर उसले संलग्नता। तपाईँ यसलाई कसरी टिप्पणी गर्नुहुन्छ?
अब मैले प्रधानमन्त्रीजीको भनाइलाई हेर्दाखेरि उहाँले ब्रिटिसले पनि यसमा सरोकार राख्नुपर्छ मात्रै भन्नुभएको छ उहाँले।
हो, त्यसको अर्थ इन्भल्भमेन्ट पनि खोजेको हुनसक्छ।
डेफिनेटली होइन, त्यो सक्छ। कस्तो भन्दाखेरि हाम्रो सुगौली सन्धि त इन्डियासँग केही मतलबै छैन।
हजुर
1950को ट्रिटी हो हामीले गरे उसलाई, होइन? भनिसकेपछि अझ ऊ त सुगौली सन्धिसँग ऊ सम्बन्धित छैन, हामीले खारेज गरेको भनेर उसले भनिसकेको छ 1953मा। त्यो हाम्रो सिधै अहिले बेलायतसँग हाम्रो सम्बन्धित छ। र यो बालेनजी प्रधानमन्त्रीले सही कुरा उठाउनु भएको छ। हाम्रो समस्याको जड भए पनि, असल कुराको जड भए पनि हाम्रो सुगौली सन्धि ब्रिटिससँगको हो यो। र इन्डियाले पटक पटक यो कुरा हामीसँग मात्रै होइन, इन्डियाले किन यसले नकारात्मक भन्नुहुन्छ भने यो दक्षिण एसियाको म सिंह हुँ, यो क्षेत्रमा मैले संयुक्त राष्ट्रसङ्घको तपाईँको P5 पाउनुपर्छ, स्थायी के अरे यो भिटो पावर पाउनुपर्छ भन्ने यसको जुनको एउटा उमेद छ, यसमा यसले कसैलाई पनि हेर्नुहोस्, पाकिस्तान र इन्डियाको डिस्प्युटमा ट्रम्पको तपाईँको सहभागिताको तपाईँको उसले लेखेको ट्विट उसले स्वीकारेन, तपाईँलाई थाहा छ।
स्थायी सदस्य राष्ट्र, थर्ड पार्टी इन्भल्भमेन्ट उसले स्वीकार्दैन काश्मीर विवाद।
पाकिस्तानले स्वीकार्यो, त्यहाँको प्रधान सेनापति ट्रम्पलाई भेट्न पुग्यो।
हजुर
अहिले पनि अब उहाँको भूमिका एउटा गजबकै छ भन्दा नेपाललाई मात्रै होइन, म नै तपाईँको म सबै थोक हुँ, म एउटा शक्तिशाली एउटा देश हुँ र म एउटा राइजिङ तपाईँको आर्थिक सिंह हुँ र यो क्षेत्रको सिंह हुँ र मैले तपाईँको यो P5 कन्ट्रिजमा मैले पाउनुपर्छ भन्ने उसको उमेद भएको हुनाले नेपाललाई मात्र होइन, उसले कसैलाई पनि मान्दैन।
हजुर।
तर यो इन्डियाले यो भनेर हामीले छोड्नु हुँदैन, हामीले प्रमाण भएभरका प्रमाण हामीले ब्रिटिसबाट हामीले जुटाउनुपर्छ। उसले मान्छ नमान्ने हाम्रो चाहिँ सरकारको कुरा छैन, हामीले गर्ने प्रयास ब्रिटिससँग गर्नुपर्छ। भारतलाई मनाएर र गराएर तपाईँको यत्रा वर्ष त गइसके होइन, उसको हामीले के के गर्यौँ हामीले भन्दाखेरि यो भारतले भनिराख्छ र यो उसको एउटा एसओपी हो, उसको एउटा उसको देशले बोल्ने हो एसओपी हो, उसले मान्छ मान्दैन हामीलाई मतलब छैन, तर हाम्रो प्रयास जारी राख्नुपर्छ।
तर उसले नमानेसम्म त यो सम्भावना।
होइन, यस्तो छ नि त, हामीलाई चाहिने प्रमाण हो। प्रधानमन्त्रीले भन्नुभएको उहाँले बेलायतले पनि यसमा ध्यान मतलब एटेन्सन दिनुपर्छ।
हजुर।
हामीले तपाईँको तिनवटा बसेर कुरा गर्नुपर्छ त भनेको छैन त उहाँले भन्दा जुन स्रोतका कुराहरू छन्, अब हामीले ब्रिटिस गभर्मेन्टसँग डाइरेक्टली नि यहाँ सीमाविद भनी फडाहरू छन्, यहाँ सीमाविद भनी फडाहरूले लिएर आएका कुरामा हामी भर पर्नु भएन अब, अथवा प्रेम सिंहले लिएर आएका कुरामा भर्नु भएन अब। हामीले G2G Nepal गभर्मेन्टले सिधै ब्रिटिस गभर्मेन्टलाई लेखेर महाकाली सन्धिका ओरिजिनल नक्साहरू हाम्रा कुराहरू के थिए अब हामीले सिधै लिनुपर्छ। या बिचमा बस्ने हाम्रा कर्मचारीहरू केही बाहेक सीमाविद भनुदीहरूले यिनीहरूले फटाइ गरे, सबै बेचे, यिनीहरूले कति कुराहरू बेचिसके, अहिले 10वटा कुरा गरेर हिँडिरहेको छन् भन्दाखेरि भोपालजी एकदम राम्रो तपाईँको कुराको सुरुवात गर्नुभएको छ। मेरो रिकमेन्डेसन छ यसमा G2G, let's collect the information document. यसमा चाहिँ हामीले बेलायतसँग गर्नै पर्छ। डकुमेन्ट इन्डियनको तपाईँको अगाडि राखिसकेपछि डकुमेन्ट बोल्छ नि त त्यसपछि।
भनेपछि प्रधानमन्त्रीको यो स्वागत योग्य कुरा छ।
एकदम म त पोजिटिभ लिइरहेको छु, होइन पोजिटिभ लिइरहेको छु। उहाँले हामी तिनजना बस्छौँ त भन्नुभएको छैन नि, होइन र?
हो
मैले देखेँ त, मैले सुनेँ त्यो कुरा भन्दाखेरि यसमा जुन अहिले धुवाँ छोडेर हामी त यस्तो भइसक्यो नि भूपालजी, नेपालको लागि राष्ट्रियको झन्डाको लागि बोल्ने त न यहाँ नेता नै कुनै रहे तपाईँको, न हामी युवाहरू नै रहे भन्दाखेरि यस्तो हुन्छ कि एउटा जमात यहाँ बाढी आएको छ तुरुन्त विरोधमा उत्रने र हामी केही र नेपाल मात्र एउटा यस्तो देश हो, तपाईँको अफ्रिकाको गरिबभन्दा गरिब देशले राष्ट्रिय स्वार्थमा यस्तो कहिले पनि बोल्दैन।
हो।
हेर्नुहोस्, यहाँ हामी धेरै पत्रकारहरू छौँ, हामी धेरै विद्वान छौँ, यहाँ हामी धेरै नेता छौँ। हेर्नुहोस्, तुरुन्तै सेनालाई गाली गर्ने, तुरुन्तै प्रधानमन्त्रीलाई गाली गर्ने, तुरुन्तै भारतलाई तपाईँको सपोर्ट गर्ने, तुरुन्तै चिनलाई सपोर्ट गर्ने। हेर्नुहोस्, यति छाडा देश। भोपालजी एउटा कुरा भन्छु म, मेरो देशमा प्रजातन्त्र दिने बेलै भएको थिएन। तपाईँहरू यहाँको नेताले न प्रजातन्त्र एक्सर्साइज गरे न हामीले गर्न पाइरहेछौँ। र एउटा कस्तो भन्दाखेरि एउटा सर्टेन लेभलसम्म चाहिँ तपाईँको एउटा कन्ट्रोल डेमोक्रेसी दिएर यो चाहिँ तपाईँको छाडा तन्त्रमा अहिले जुन देशको राष्ट्रियतामा जुन एउटा मनपरी बोल्ने कुराहरू, देशको प्रधानमन्त्रीलाई गाली गर्ने, मैले भने कसैलाई पनि गाली गर्ने, पहिला त तपाईँको के हुन पर्यो नि। अब आज एउटा बोलेको छैन, अहिले एकछिन 2 मिनटमा मनपरी अनि इन्डियन ताली बजाउँछ, चाइनिज ताली पिट्छ भन्दाखेरि यति मनपरी छाडा तन्त्र यो प्रजातन्त्र होइन है, कुरा बुझ्नुहुन्छ। मलाई पनि त्यो अप्लाई होला भन्दाखेरि बालेनजीले उठाउनु भएको कुरा सही छ, सही छ।
सही छ। अर्को उहाँले उठाएको विषय त धुवाधार रूपमा चर्को विरोध र एक हिसाबको यो बेला चर्को राष्ट्रवाद जन्मिएको अवस्था छ। नेपालले पनि भारतको भूमि मिचेको रहेछ, म प्रधानमन्त्री भएपछि थाहा पाएँ भन्ने खालको जो अभिव्यक्ति आयो, त्यस पछाडि त मिच्नुको अर्थ त फेरि त्यहाँ मिलिट्री फोर्स पनि पुगेको हुनुपर्ला रक्षा गर्नका लागि आदि इत्यादि, जसरी कालापानीमा बस्यो, यसका प्रति तपाईँ के छ टिप्पणी?
यो तपाईँलाई इच्छा लागेको परिभाषा हो, यो मलाई इच्छा लागेको परिभाषा हो नि।
ए
यिनीहरू खड्गप्रसाद ओलीलाई के इच्छा लाग्यो त्यही बोलिरहेछ। तपाईँको माइनस गगन थापा काङ्ग्रेस, यो पुराना काङ्ग्रेस त्यही बोल्छ, प्रचण्ड टोलीले त्यही बोलिरहेछ। हेर्नुहोस्, तपाईँलाई जे इच्छा लाग्छ, यहाँका विद्वान हेर्नुहोस्, सुन्नुहोस्, सीमा मिचिने भन्ने कुरा आर्मी बसेर होइन। तपाईँको गाईबस्तु मात्र राख्नुहुन्छ भने पनि पशुले मात्र राख्नुहुन्छ नि त, मिचिया हो त्यो, व्यक्ति बस्यो भने मिचिएको हो त्यो।
सीमाविदले त क्रस बोर्डर अकुपेसन हो प्रधानमन्त्रीले भनेको कुरा कि मात्र स्वीकार्य छैन भन्दैछन्।
अब सुन्नुहोस् सुन्नुहोस्, नो म्यान, तपाईँहरू नो म्यान्स लाइनको कुरा गर्नुहोस् भूपालजी, 10 गता दुईजनाको बराबर भएको नि त त्यो, नेपालको मात्र 10 गता छैन नि त त्यहाँ।
10 गजा क्षेत्रको कुरा हो।
हेर्नुहोस्, हो नक्सामा समाहित गरिएको छ, जबरजस्ती अकुपाई गरिएको छ आदि इत्यादि, तपाईँको इन्क्रोचमेन्ट र क्रस बोर्डर अकुपेसन होइन भन्ने कुरा भइरहेछ भन्दा यो सीमा हामीले 9-10 ठाउँमा हामीले पनि नो म्यान्स लाइन भनेको दुइटैको बराबरी हक हो, हामीले क्रस गरेका छौँ, हामी त्यहाँ बसेकै हौँ, त्यो पनि मिचेकै हो, कुरा बुझ्नुहुन्न।
हो।
यहाँ आर्मी बस्नु भनेको त्यो र त्यो मूर्खता, त्योभन्दा ठुलो मूर्खता कुरो केही पनि छैन यहाँ। तपाईँ लगेर कुद्ने पार्नु
सीमा मिचेको ठाउँ त तत्काल छोड भनेर प्रधानमन्त्रीलाई त चर्को आलोचना सुरु भएको छ, आन्दोलन सुरु भयो, उहाँलाई माफी माग्न अनुरोध भइराखेको छ, राजीनामा दिनुहोस् भनिराखिएको छ, यो त सुनिरहेको छ।
नसुन्नुहोस्, यो होइन होइन, यो तपाईँको व्यक्तिगत तर्क।
त्यसैले बवन्डर भइरहेछ संसद, देख्नुभयो 25 गतेसम्म स्थगित भएको छ।
हेर्नुहोस्, यो खड्गप्रसाद ओलीले स्वाद फेरेको, भोटबाट हारिएको स्वाद फेरेको नम्बर 1। अर्को यो पूर्णबहादुर खड्का के के यो छ नि, यो काङ्ग्रेस, यो देउवादेविनी काङ्ग्रेसका टोलीलाई अर्को त्यो ऊ भइरहेछ। अब यो निमुरमुन्टी नभए माओवादी टोलीलाई पनि यो भइरहेछ भन्दाखेरि हेर्नुहोस्, मैले हेरेँ, पढेँ
तपाईँ नेपाली सेनामा लामो समय बिताएको अत्यन्तै राष्ट्रवादी पात्र हो जसाब, तपाईँलाई लागेको छ नेपालले भारतको भूमि मिचेको छ जर साहब?
पढेँ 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 त्यो देश, सुन्नुहोस् सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यी सीमाका कुरा गरेर एमाले यो देशमा कति वर्ष शासन गर्यो? प्रचण्डले 17,000 लगायतको सीमा चाहिँ त म फर्काउँछु भनेर के के भएर गरे होइन र? यिनीहरूले केही गरे? त्यो सीमा जोड्ने सम्पत्ति तपाईँको माटो जोड्ने कमाउने जति तपाईँका पुर्खा मेरा पुर्खाले जति रगत तपाईँका बगाएका छन्, हेर्नुहोस्। र यो देशको माटो सबैलाई माया छ, त्यसमा तपाईँले बोल्ने भाषा राजनीतिबाट तपाईँको प्रेरित छ कि तपाईँको आत्माबाट बोलेको छ? मेरो आत्माबाट भन्छ, म 3 पुस्ता मेरो तलतिरको माथितिरको म सम्झेर भन्छु, नो म्यान्स ल्यान्ड दुइटैको बराबरी हो। त्यहाँ गएर बसिन्छ भनेदेखि तपाईँको बन्दुक लगाएर बस्नु पर्दैन, त्यो हामीले पनि मिचेकै छौँ त्यसमा, त्यो सत्य हो।
यो सत्य हो, प्रधानमन्त्रीले त्यो भन्न खोज्या हो।
होइन, मलाई प्रधानमन्त्री, म परिभाषा भन्दैछु, मेरो परिभाषा भन्दैछु, मैले भन्न पाउनु पर्यो नि त। यहाँ कुन चाहिँ तपाईँको खलपात्रहरू छन् यहाँ सीमाविद भएर बोल्नेहरू? के तपाईँले, मैले सुनिरहेको छु, सेना गएर बस्न पर्ने, जबरजस्ती के गर्नु तपाईँ?
त्यो त जब जब सीमाको कुरा आउँछ जर साहब, सेना किन पालेको, सेना के गरेर बस्छ, कालापानी भारत आएर बस्दा हुने, सेना बस्दा हुने, हाम्रो सेना के गर्छ? यसरी चर्को आलोचना र माग, सेनाप्रतिको भरोसा र विश्वास पनि होला त्यसलाई अर्को कोणबाट हेर्दा। काँडे तार लगाउनेदेखि लिएर सेनाको भरोसा सीमामा खोजिँदैछ आज।
अब यो कस्तो छ भन्नुहुन्छ भन्दाखेरि यो राजनीति फेल भएको यो लक्षण हो।
ए
देशमा जुन एउटा जे जे तन्त्र ल्याए, यो तन्त्र फेल भइसकेपछि, यहाँका नेता र व्यवस्था फेल भइसकेपछि सेना भनेको तपाईँको लास्ट रिजल्ट हो नि त, अन्तिम भन्दा तपाईँको सेनाको रक्षाको लागि कुटनीति फेल भइसकेपछि, तपाईँको राजनीति फेल भएपछि सेना जाने भनेको त्यहाँ तपाईँको बन्दुक लड्न जाने हो त्यहाँ। खोइ त तपाईँको नेता कहाँ गए भन्दाखेरि जुन जनताले अहिले मागिरहेछन्, गाली गरेको भाषा भनुन्, तर यो के भन्दाखेरि यो देशको राजनीति फेल भएको तपाईँको प्रमाण हो।
उनीहरूले त भरोसा देखाउनु खोजे।
यो कुटनीतिबाट सल्भ हुने कुरा हो। यो त्यो भएको हुनाले यसलाई मैले सुल्ट्याएर मैले बुझेँ, यहाँको यो व्यवस्था, यो अवस्थाले काम गरेन।
हाम्रो सेनाको स्ट्रेन्थ के हो त जर साहब?
सेनाको स्ट्रेन्थ
लड्न सक्ने र नसक्ने कुरा आउँछ नि जब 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 सीमाको कुरा आउँछ एउटाले चर्केर सेनाको आवश्यकता महसुस गर्छ, सेना लड्न जानुपर्छ, पालेर राख्ने होइन भन्छ।
सुनोस्,
त्यसलाई मैले उल्ट्याएर बुझ्दाखेरि भरोसा खोजो पनि होला, तर सेनाको स्ट्रेन्थ र किन पालियो भन्ने प्रश्नहरू उठ्छन्।
हेर्नुहोस्,
सेनालाई लाञ्छित गरिन्छ, लाञ्छित गर्ने काम त अहिलेसम्म चलिराखेकै छ। फेरि
सुनोस्, म तपाईँलाई अलिकति 1 मिनट 2 मिनट टाइम दिनुहोस् मलाई। यसमा अहिले पछिल्लो उसमा आएर यो सबभन्दा ठुलो यो अहिलेको यो बदमासी गर्ने, सेनामाथि खनिने, गाली गर्ने यो खड्गप्रसाद ओलीको समूह, खड्गप्रसाद ओलीको गुन्डु फरमानबाट यति सेनामाथि तपाईँको क्षति पुर्याइरहेको छन् यिनीहरूले। हेर्नुहोस्, खड्गे ओलीको तपाईँको ज्यान बचाउनु नै तपाईँको एउटा उसले ऋण तिर्दैछ कुरा बुझ्नुहुन्छ भन्दापछि अब यसमा यो माओवादी, खाओवादी, सबैवादी लागेको छन्। त्यसपछि माओवादीबाट भागेर पहिला आएको एउटा एमालेमा आएको एउटा तपाईँको व्यक्तिले कसरी बोल्यो त्यो बादल भन्नेले तपाईँले चिन्नुहुन्छ भन्दाखेरि अब यो तपाईँले अहिले यो चुनावको माहौलमा उनीहरू हार्नुको कारण तपाईँको सेनालाई लगाएर जुन एउटा गाली गरिँदैछ, तपाईँले भनेअनुसार मुनतिर रक्सीको ग्लास लुकाएर माथि रक्सी खाएर आँखाबाट कचेरा निकालेर तपाईँको त्यो उसको त्यो पैसा झार्नलाई सेनालाई गाली गरे म देख्छु, सबैले सेनालाई गाली गरे देख्छु भन्दाखेरि यो के पनि होइन। यो सेना देशको लागि आवश्यकता छ, सेनाको स्ट्रेन्थ देशको लागि बचाउनलाई छ। सेना तपाईँको अपोलिटिकल छ, गैर राजनीतिक छ। यसले न बालेनलाई सहयोग गर्यो, न राजालाई गर्यो, न गिरिजालाई गर्यो, न प्रचण्डलाई गर्यो, सबैलाई गर्यो, सबैलाई गर्यो। यसले आफ्नो सैनिक ऐनभन्दा सैनिक ऐनले दिएको काम गरेन भने प्रधान सेनापतिले कारवाही गर्नुहोस्। सैनिक ऐनभन्दा बाहिर तपाईँहरूले एट्र्याक्सन गर्नुहुन्छ भने सेनालाई सत्ता दिनुहोस्। मैले भने बुझ्नुभयो, सैनिक ऐन हामीले संविधान पनि हामी जाँदैनौँ, संविधान धेरै माथिको कुरा हो।
ए
सैनिक ऐनले दिएको काम गरेको रहेछ भने प्रधान सेनापतिलाई कारवाही गर्नुहोस्। यदि सैनिक ऐनभन्दा बाहिरको कुराहरू तपाईँले सिंहदरबारदेखि लिएर लालबहादुर के के दरबार कुरा गर्नुहुन्छ भने सत्ता छोड्नुहोस्, सेनालाई सत्ता दिनुहोस्। तपाईँले सैनिक ऐनभन्दा बाहिर बोलाउनुहुन्छ भने किन सत्ता नछोड्ने? मेरो भनाइ यही हो। यी नामरुद्धहरू कसैलाई नसकेर एउटा तपाईँको देशमा बाँचिरहेको एउटा भनौँ बाँकी रहेको एउटा शक्ति सेनालाई ढाल्नको लागि अहिले पनि युरोपियन युनियन यसमा संलग्न छ। भूपालजी, नेपाली सेनाले हिन्दू धर्म अनुसारको निशान भगवतीहरू पूजा गर्छ, हामीले यो सबै गर्छौँ भन्दा यो पश्चिमाको क्रिस्चियनहरूले ढाल्न नसकेको संस्था, यो धर्मलाई तपाईँको निमित्त नगर्न नसकेको नेपाली सेनाले हामीले यो धर्ममा रहेर गर्ने पूजाआजाको कारणले यिनीहरूलाई आँखो भएको छ। र मैले भने यसमा माओवादीले विरोध गर्नु उसको त प्रचण्डको सत्तै ढलेको हो। अहिले आएर गुणकाडा हेर्नुहोस्, यो एमाले त राजाको तपाईँका यी टट्टुहरू महेन्द्रका पैसा खाएर महेन्द्रका सिआइडीहरू यिनीहरू, यी माओवादी तपाईँका वीरेन्द्रका टट्टुहरू यिनीहरू राष्ट्रवादी भन्नेहरूले अहिले आएर हेर्नुहोस् दुश्मनले जस्तो गरेर जुन सेनालाई गाली गरिरहेका छन्, यो सत्य ढक्दैन, झुटो तक्दैन। नेपाली सेनाको प्रधान सेनापतिले 1000% सैनिक ऐनभित्र रहेर उहाँले काम गर्नुभएको छ, सेनाले काम गरेको छ। र जुन अहिले तपाईँको चाहिँ यो सीमाका कुरालाई लिएर अथवा सिंहदरबारका कुरालाई लिएर जुन आक्रोश आइरहेछ, बालेनलाई जितायो यो त्यो भन्ने कुरा मैले फेरि दोहोऱ्याएँ भूपालजी, तपाईँहरूले सैनिक ऐनभन्दा बाहिर बोलाएर गराउनुहुन्छ, सत्ता दिनुहोस्,
सेनाले गर्छ।
तपाईँको प्रधान सेनापतिले अच्छा तरिकाले गरिदिनुहुन्छ। होइन भने यी तपाईँका यी गुणकाडाहरू, यिनीहरूलाई इतिहास थाहा छैन, यो चाहिँ तपाईँका प्रचण्ड र यो चाहिँ खड्ग ओलीले पालेका, तपाईँका पैसा दिएर पालेका तपाईँका यी तिक्राहरूले जुन अहिले बदमासी गरेका छन्, यो राष्ट्रिय तपाईँको सुरक्षालाई ठुलो खतरा छ। म त I salute तपाईँको नेपाली सेनालाई, नेपाली सेनाका प्रधान सेनापतिलाई, जे गरेका छन् हेर्नुहोस् सही गरेका छन्। र भूपालजी, सेनाले बालेनजी भनेको बालेनजीलाई होइन, प्रधानमन्त्रीलाई सहयोग दिनुपर्छ। प्रचण्डलाई दियो नि त, गिरिजालाई दियो नि त, होइन र? 7 सालको परिवर्तनमा काङ्ग्रेसलाई सहयोग दियो,
होइन, तपाईँले यो कोडबाट ल्याउनु भयो भने त सेनाले जहिले पनि आउँदै गरेको रेजिमलाई साथ दिएको छ, उसले भएको संस्था जोगाउन सकेन भन्ने आक्षेप पनि छ।
कहिले कहिले पनि रोके हो
अर्को कोणबाट हेर्नुभयो भने जर साहब, मेरो आजको विषय त्यता होइन, तर म केन्द्रित कहाँ छु भन्दा सीमामा परिचालन गर्ने त नेपाल सरकारले हो, तर आम जनताले विश्वास खोजिरहेको छ सेनाको।
हुँदैन हुँदैन।
सीमामा आइदेऊ, रक्षा गर, सेना उतार, यो प्रश्न।
भोपालजी भोपालजी
सुस्तामा दुख्ने बासिन्दाको दुखाइ तपाईँलाई र मलाई महसुस हुँदैन जर साहब।
भोपालजी भोपालजी मलाई भन्न दिनुहोस्।
कालापानीको दुखाइ तपाईँलाई र मलाई महसुस हुँदैन जर साहब। नेपालीको रूपमा जति महसुस छ त्यही भोग्ने मान्छेको भोगाई तपाईँ र मलाई हुँदैन।
करेक्ट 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 करेक्ट, मैले त्यो कुरा बुझेँ।
उसले त खोज्यो त सेना मागो।
मैले सुन्नुहोस् न भोपालजी, आम नेपालीहरूलाई मेरो निवेदन के छ भने सेना त्यो ठाउँमा मात्रै तैनात हुन्छ जुन ठाउँमा दुई देशको डिस्प्युट छ। चीन र भारतको सीमा इलाकामा डिस्प्युट छ, पाकिस्तान र तपाईँको इन्डियाको बोर्डरमा डिस्प्युट छ, जहाँ चाहिँ राष्ट्रले डिक्लेयर गरेको छ त्यहाँ सेना बन्दुक लिएर डिप्लोय हुन पाइन्छ। होइन भने शान्तिको अवस्थामा सेना जान पाइँदैन। यो दुई देशीय तपाईँको एग्रिमेन्ट अनुसार त्यहाँ चाहिँ बोर्डर सेक्युरिटी फोर्स अरू सशस्त्र प्रहरीहरू उनीहरूको,
हाम्रो लिम्पियाधुरा, लिपुलेक र कालापानी त्यहाँ
अनि उनीहरू सुन्नुहोस् न, उनीहरूको पनि तपाईँको प्रहरीहरू सशस्त्र प्रहरी राखेको छ। सेना परिचालन गर्ने स्थितिमा भोपालजी देशले सङ्कटकाल घोषणा गरेर त्यो क्षेत्रमा अब तैँले भारतको विरुद्धमा केही अब छिमेकीले तपाईँको कुनै प्रतिरोध गरेको अवस्थामा गोली फायर गर्ने गरी ल मुभ हो, यो आदेश दिनुपर्छ।
लड्न सक्छ, हामी लड्न सक्छौँ। हाम्रो सेनाको स्ट्रेन्थ के छ त यो मिलिट्री फोर्सको हिसाबले
होइन त्यो सक्ने, सुन्नुहोस् न, सुन भोपालजी, सक्ने नसक्ने त्यहाँनिर यो कुरा हो। पहिला तपाईँलाई मैले आम नेपालीलाई मैले के भने भन्दा सबै तपाईँको राष्ट्रिय सुरक्षा परिषदले स्वीकृति दिएर कुनै अब चाइनाको विरुद्धमा जाने हो भने, उसले अकुपाई गरेको जमिनमा हामी जाने हो भने अथवा भारतले गरेको जाने हो भने त्यहाँ आउने वुड बी इन्काउन्टरको लागि गोली चलाउन सक्ने गरेर होइन जा भन्ने आदेश चाहियो, नत्र भने डिस्प्युट नभएको ठाउँमा सेना परिचालन गर्न पाइँदैन।
तयार हुन्छ। ए आफै जान पनि सक्दैन।
अर्को अब तपाईँले जुन क्षमताको कुरा गर्नु हेर्नुहोस्, आजको जमाना भनेको अमेरिकालाई इरानले घुमाइदिरहेछ, रसियालाई तपाईँको युक्रेनले घुमाइरहेछ हेर्नुहोस्। र त्यो पहिलाको जस्तो छैन हेर्नुहोस्, अहिले एउटा ऊ आइसक्यो, नयाँ किसिमको अवस्था व्यवस्था आइसक्यो भन्दा नेपाली सेना हाम्रो जमिन, म तपाईँको जमिन तपाईँको यो तराईको बारेमा म भन्न सक्दिनँ, तर पहाडमा जसरी अफगानिस्तानका तपाईँका अफगानीहरूले लडे, अमेरिकन र नाटो फौजलाई तपाईँको हराएर भगाएर, डेफिनेटली हामीसँग त्यो क्षमता छ। मैले सम्म ठाउँको मैले कुरा गरिन्छ र यदि यसको लागि यस्तै गाली गर्ने नेता केही उल्केका जनता भए भने यसमा म शङ्का गर्छु। होइन भनेदेखि नेपाली सेनाको त्यो धर्म छ, कर्म छ, यसले गर्न सक्छ। तपाईँको चाइनाको कुरा छोडिदिनुहोस्, भारतको कुरा छोडिदिनुहोस्, अमेरिकाको कुरा छ, हामी गर्न सक्छौँ।
हाई अल्टिट्युडमा नेपाली सेनाले
होइन हाम्रो पहाडी युद्ध, गुरिल्ला युद्ध, we have got that power, कुरा बुझ्नुहुन्न भन्दाखेरि अब यहाँ अहिले चीन ठुलो भयो त सो what, India ठुलो भयो त सो what, छैन त संसारमा सेनाहरू सानो, तपाईँको मङ्गोलियामा सेना छ, चीन र रसियाको बिचमा उसले आफ्नो सोभरेन्टी जग्गा छ भन्दाखेरि हेर्नुहोस् है, हामी सक्छौँ।
हामी सक्छौँ।
हेर्नुहोस् गुरिल्ला वारफेयर, माउन्टेन वारफेयरमा डेफिनेटली हेर्नुहोस् हामी डिफिट गर्छौँ। हामीले अङ्ग्रेजलाई त्यहीँ हरायौँ, चाइनिजहरूलाई त्यसरी हराएको हौँ। र हाम्रो तपाईँको स्ट्रेन्थ भनेको हाम्रा पहाड हुन्, हाम्रा खरे खोला हुन्, हाम्रा नदीनाला हुन्, हाम्रो वीरता हो।
अब जसरी चीनबाट ढाडस पाउने अपेक्षा नेपालीले राख्छन्, एउटा तब्का छ त्यो पाइन्छ भन्ने, भारतलाई साफ गाली गर्छ, चीनको खुब तपेदारी गर्छ त्यसले। तर त्यो चीन नेपाल र भारतको सीमा मामिलामा जो त्रिदेशीय बिन्दुहरू पनि छन् त्यहाँ शुद्ध बाइलेटरल एग्रिमेन्ट गर्छ, नेपाललाई व्यवस्था गर्छ, उसको पोजिसन लिए जस्तो गर्न थाल्यो। चीन किन मौन बस्छ? के हो चीनको पोजिसन?
भोपालजी मैले भनौँ अब अलिकति तपाईँले मलाई होइन मलाई लागेको छ म चिनको म खान्छ भनेर होइन, मैले त्यहाँ जान पनि छोडिदिएँ, कुरा बुझ्नु भएन।
अब तपाईँलाई फेरि लालचित लगाइदिन्छन् फेरि।
यो चिन भनेको कस्तो भन्नुहुन्छ भने मैले अङ्ग्रेजी युद्धदेखिको मैले हेरिरहेको छु, यसले सीमा कटाएर फौज पठाउँदैन, हतियार दिँदैन, यसले व्यापार दिन्छ र परेको बेलामा कहिले पनि यसले बोलिदिँदैन।
हजुर, हजुर
हो, माओसेदुङको पालामा, राजा महेन्द्रको पालामा भारतले अति गर्दाखेरि एकचोटि दुईचोटि बोलिदिएको छ है।
हजुर हजुर हजुर
जतिखेर सिक्किम बनाउन खोजिरहेको थियो त्यतिखेर दुईचोटि बोलेको मसँग प्रमाण छ।
हो हजुर
नेपालमाथिको कुनै पनि ऊ भनौँ न धरपकड यो चिनको लागि हुनेछ भनेपछि इन्डिया चुप रह्यो। त्यसपछिको अवस्थामा उसले नेपाललाई तपाईँको खास मतलब राख्दैन। मैले त्यहाँ तपाईँको डेटा सङ्कलन गर्दाखेरि 500-600 जना स्कलर प्रोफेसरहरूलाई नेपाल कहाँसँग सोद्धाखेरि 6 जनालाई पनि थाहा छैन नेपाल कहाँ छ भन्ने कुरा।
ओहो।
खालि इन्डिया इन्डिया उनीहरूलाई कुरा भन्नुहुन्छ भन्दा। र अब नम्बर 2 मैले कुरा के गरेँ भन्नुहुन्छ भने हामीलाई भोलि पर्दाखेरिको अवस्थामा बरु हवाई मित्रहरूको हामी विश्वास गर्न सक्छौँ, चिनले हामीलाई बचाउने छैन। उसको राष्ट्रिय तपाईँको यो एसओपी हो, उसको बाहिर आउने छैन र एउटा चिसो मित्र हो यो।
हजुर
यहाँका तपाईँका जुनसुकै कम्युनिस्ट नेता अथवा विद्वानहरूले जति उर्ले पनि कुर्ले पनि ती व्यक्तिलाई फाइदा छ। देशको लागि तपाईँको राष्ट्रिय सुरक्षाको लागि चिनले हामीलाई फाइदा छैन। यदि नेपालमा Tibetan issue, free Tibet movement नहुने हो भने, फेरि दोहोऱ्याएँ, यदि फ्री टिबेट मुभमेन्ट नहुने हो भने चिनले नेपाललाई बिर्सनेछ।
ए जम्मा त्यति इस्युले गर्दा हो।
यति इस्यु मैले थाहा छ, यो कुराहरू कुरा बुझ्नुहुन्छ नि, उसलाई पैसा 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 र उसले डेफिनेटली नेपाल उसको तपाईँको डायरीमा यति सानो ठाउँमा छ, उसको लागि इन्डिया नै ठुलो छ, पैसा उसको लागि ठुलो छ। र भोपालजी तपाईँको इन्डियाको सहमतिमा उनीहरूले टिबेट खाएको हो नि त। माओजेदुङ र जवाहरलाल नेहरू मिलेर तपाईँको टिबेट खाएको होइन र। अनि यसको गुण कहिले तिर्यो भन्दाखेरि अस्ति सिक्किम खाने बेलामा पनि चाइना चुप लागेको हो। उनीहरूको अन्डरस्ट्यान्डिङ भन्दाखेरि यो नेपाल कुनै बेलामा चाइनाले पनि एउटा उसको हातकलाको एउटा 5 औँलाको एउटा औँला भनेकै हो भन्दा अब त्यसलाई हामीले नराख्ने, तर हामीले चाइनाप्रति मेरो तर्फबाट गर्नुहुन्छ भने म विश्वास गर्दिनँ। उसले दुई शब्द, भोपालजी तपाईँलाई म नजिर दिन्छु, हेर्नुहोस्, उसले यदि राजा वीरेन्द्रको पालामा 46 सालमा दुई शब्द बोलिदिएको भए, किन हामीलाई एलिगेसन त चाइनिज हतियार ल्यायो भनेर भएको हो नि।
हो
वीरेन्द्रले खम्पा अपरेसन तपाईँको चलाइदिएर खम्पा हटाइदियो भन्ने उहाँलाई एलिगेसन चाइनाप्रति टिल्टेड भने हो नि त।
हो हो
काङ्ग्रेस र तपाईँका यो एमालेहरू के अरे यो उत्तरपन्थी कि दक्षिणपन्थीहरू मिल्दाखेरि उसले त्यो कम्युनिस्टहरूलाई ए तिमीहरू यो नगर है, राजाकोलाई हेर उसले बोल्न सक्थ्यो। अर्को कुरा आएर कहिले भन्नुहुन्छ भने राजा ज्ञानेन्द्रलाई पनि त तपाईँको सार्कमा पर्यवेक्षकको कुरा गर्यो भनेर उहाँलाई फाल्ने अवस्थामा यो कम्युनिस्टहरूलाई एक शब्द बोलिदिएको भए कुरा बुझ्नुहुन्छ, यो अवस्था आउने थिएन, देशले दुःख पाउनु थिएन अहिले, कुरा बुझ्नुहुन्छ।
हो
भनेपछि यो चाइना हेर्नुहोस्, मैले त्यहाँ गएँ, एक दुई वर्ष मैले त्यहाँ पढाएँ, एक एक महिना जस्तो, र त्यहाँको पढाइनुको फाइदा के छ भन्नुहुन्छ भने त्यहाँ पोलिटिकल कुरा हुँदैन थियो। र पछि गएर कस्तो भन्नुहुन्छ भने अनि यो धेरै बात लाउन थाले कि अब म हेर्नुहोस् मेरो जीवनमा मैले देशको माटो यही हो मेरो लागि कुरा, मेरो लागि प्राण, मेरो लागि धन भनेपछि अनि मैले त्यहाँ जान पनि छोडिदिएँ। र चाइनिजको साइकोलोजी नेपालको लागि परेको बेलामा न नेपाल अङ्ग्रेजी युद्धमा दियो हामीलाई, न पछि दियो, र यसले दिने पनि छैन। हो एउटा असल यो मैले भने नेसनल सेक्युरिटीको लागि कुरा गर्दैछु, हो तपाईँको विकासको लागि देला उसले, व्यापारको लागि देला।
अपेक्षा राख्नु बेकार छ। अनि पोजिसन त उसले त्रिदेशीय बिन्दुमा पनि भारतकै लिएको जस्तो पनि देखियो।
अनि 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 सुन्नुहोस्, एउटा कुरा मलाई भन्न दिनुहोस्। राजा महेन्द्रको पाला वरिपरिमा, वीरेन्द्रको पनि पालामा यहाँ चाइनिजको पकड एकदम थियो, एकतिर इन्डियाको थियो, एकतिरको चाइनाको थियो। जब पछि गएर 46 सालपछि जब चाइनाले खुट्टा छोड्यो यहाँ, त्यो छोडिसकेको ठाउँमा अहिले अमेरिकनले टेको यहाँ, एउटा दह्रो खुट्टा तपाईँको इन्डियाको छ भने अर्को खुट्टा अमेरिकाको छ यहाँ, चाइनाको खुट्टा तपाईँको यहाँ चाहिँ हावामा छ यहाँ। चाइना एकदम लुलो छ नेपालको पोलिटिक्स होइन, एकदम लुलो छ पोलिटिक्स यसको हेर्नुहोस्।
लहरबराएको छ।
त्यो भएको हुनाले अब चाइनाले एउटा हामीलाई विकासमा अथवा व्यापारमा उसले माया गर्न सक्छ, तर राष्ट्र बचाउने मामलामा मेरो तर्फबाट म पटक्कै विश्वास गर्दिनँ।
ओके जज साहब, अब यो सीमा जोगाउनेकै सवालमा हामी कुरा गरिराखेका छौँ। यो सवाल चाहिँ नाराभन्दा बढी रणनीति महत्त्वपूर्ण छ कि शक्ति प्रदर्शन? त्यसो भए
होइन, यसमा त रणनीति नै हो, रणनीति हो।
रणनीति नै हो,
शक्ति प्रदर्शनमा हाम्रा एमाले गएर त्यहाँ कालापानी र नालापानीमा त्यत्रो गरे, रातो बाने तपाईँले देख्नु भएको छ, माओवादीले त्यत्रो बङ्करै खन्यो, दुनियाँ गर्यो भन्दाखेरि यी सबै उताबाट स्वीकृति लिएर उताबाट पैसा खाएर गरेको हामीले अहिले पछि थाहा पाइसक्यौँ कुरा बुझ्नु होइन। अब यहाँ ग्रेटर नेपालको कुरा गरियो भने मैले थाहा पाइसकेको छु भन्दाखेरि यसमा रणनीति नै हो। र हामीले सफ्ट पावर डिप्लोमेसी जस्तो बेलायत होइन, इन्डियालाई होइन, हामीले बेलायतलाई प्रमाण जुटाउनलाई मात्रै गर्ने हो। यो विषयमा चाइनाले हामीलाई साथ दिँदैन कुरा बुझ्नुहुन्छ, मतलब इन्डियालाई यो भन्ने उसले भन्दैन, कहिले पनि कुनै हालतमा भन्ने छैन, त्यस्तो चिसो साथी हो यो भन्दाखेरि हामीले ट्र्याक टु डिप्लोमेसी मध्येमा हाम्रा रिटायर्ड प्रधान सेनापतिहरूले जो महारथी हुनुहुन्छ इन्डियन आर्मीको, उताका तपाईँका थुप्रै नेपाली आर्मीका महारथीहरू छन्, यो गर्नेहरू, यिनीहरूको राम्रो रिलेसन छ।
अनर गर्ने
हरेक तपाईँको वार्षिक मिलिट्री आर्मी डेमा यताका थुप्रै उहाँ जान्छन्, उताका यता आउँछन् भन्दाखेरि
भनेको तपाईँले सैनिक कुटनीतिको
अनि यो च्यानलबाट हेर्नुहोस्, हाम्रो सेना के अरे सीमाको विवाद अन्त्य नभएको इन्डियन आर्मीले नमानेर हो।
कुरा गरे, त्यसमा सैनिक कुटनीति जरुरी छ।
हेर्नुहोस्, आन्तरिक रूपबाट इन्डियाको सीमा, उत्तरी सीमा भनेको ऊ हिमालय हो, उसले नेपाल देशलाई नेपाली मान्दैन। गोपालजी, आर्मीका ठुला ठुला क्लासमा के अरे इन्डियामा साना अफसरको क्लासमा पनि धेरै गोप्य तपाईँको त्यहाँ क्लास चलाउँछ, हामीलाई एक्सक्लुड गर्छ उसले विदेशीलाई। उसले के भन्छ त्यहाँ भन्दाखेरि हामीले बुझ्छौँ त कुरा भन्दा उसको रणनीतिक सिमाना हिमाल हो, उत्तर हो।
उत्तर
त्यो भएको हुनाले यो तपाईँको रक्सोल अथवा यो काकड भित्ता उसको सिमाना होइन,
अर्थात् नेपालको टेरिटोरीलाई उसले खास सीमा मान्दैन।
गर्दैन। र नेपालले भोलि चाइना छिर्यो भने नेपालले बचाउँछ अथवा यो बफर स्टेटका कुराहरू छन् नि हाम्रा, यो पनि अहिलेको शान्तिको लागि हो, भोलि पर्दाखेरि यो केही पनि हुँदैन।
हजुर।
चुड्कीको भरमा तपाईँको ओभराउन सक्छ भन्ने उसलाई त्यो भनेपछि अब उसले काला पानी नछोड्ने अथवा यो नछोड्ने त्यो नछोड्ने आर्मीले नमान्दा होइन, हाम्रो गुजरात डक्ट्रिनमा त झन्डै मानिसकेका थिए, मोदीजीले यहाँ आएर मान्ने कुरा गरेर जेस्चरिङ गरेर गए, तर फाइनली कहाँ गएर रोकियो भन्नुहुन्छ भने मिलिट्री स्ट्राटेजीमा रोकिन्छ।
ए
र यो कुरा बालेनजीले अथवा रविजीले अथवा तपाईँका खड्ग ओलीजीले अथवा यिनलेको हातबाट चिरो टल्ने छँदै छैन, मोदीको हातबाट पनि छैन भने तपाईँलाई थाहा छ यो कुरा भन्दा यो कुरा पहिला ट्र्याक टु डिप्लोमेसीबाट कन्भिन्स गराएर
सम्भव छैन, छैन। त्यो ट्र्याक टु भनेको मिलिट्री डिप्लोमेसी।
मिलिट्री डिप्लोमेसी कुरा बुझ्नुहुन्छ, गराएर एसोरेन्स दिएर होइन, तपाईँको त्यो गरेर एसोरेन्स दिएर यो अब यो कालो पानी इलाका, काला पानी इलाका अब उसको सबभन्दा नजिकको घाँटी रहेछ दिल्ली हान्नलाई मिल्ने होइन भन्दाखेरि अब उसले छोड्न नसकेको कारण यही नै हुन्। र भन्दा यो चाहिँ भोपालजी
त्यसकारण हामीले एस्योर गर्न सक्नु पर्यो सैनिक कुटनीति मार्फत।
हेर्नुहोस्, अहिले सेनालाई गाली गरेर हुँदैन, यो प्रब्लमलाई साँच्चै तपाईँको प्रधान सेनापति अशोकराज सिद्धेलजीलाई जनताले आह्वान गरून्, यो सरकारले आह्वान गरोस्, अधिकार दियोस्, ल तपाईँले चाहिँ यसमा चाहिँ अगाडि बढ्नुहोस्, तपाईँको ट्र्याक वानबाट भन्दा पनि ट्र्याक टूमा गो एहेड भन्ने हो भनेदेखि मलाई लाग्छ जसरी प्रधानमन्त्री खड्गे ओली भएको बेलामा राजेन्द्र चिफ साहबको पालामा हाम्रो त्यो ब्लकेटलाई उसले छोड्यो भन्दाखेरि तपाईँले यो कुराहरू it's not the hard nut, तर के भन्दा यहाँ कस्तो भइदियो बुझ्नुहुन्छ,
हो, एकदम राइट कुरा सम्झिनुभयो तपाईँले। तर दर्शक एउटा कुरा नि, तपाईँले बडो महत्त्वपूर्ण र संवेदनशील विषय उठाउनुभयो। राजनीतिक तहबाट G2Gबाट हुँदै यो एक हिसाबको एब्सोल्युट पावर डिप स्टेट भनौँ, त्यसमा पनि सैनिक कुटनीति मार्फत हो भने चाहिँ यो सम्भव छ, हामीले एस्योर गर्न सक्नु पर्यो। त्यसकारण सैनिक कुटनीति हाबी हुनुपर्छ। संसार एक हिसाबले त्यतैतर्फ अगाडि बढेको पनि देखिन्छ। आज इरान वा अमेरिका मिलाउन पाकिस्तान सैनिक कुटनीति नै हाबी छ त्यहाँ। अनन्य उदाहरण अरू धेरै दिन सकिन्छ। हाम्रो किन बुत्तो छ त? तपाईँले एउटा 72को नाकाबन्दीको राजेन्द्र छेत्री आफैले पनि यो कुरा सार्वजनिक रूपमा बताउनु भएको छ। बाहेक थाहा पाउने गरी हाम्रो सैनिक डिप्लोमेसी कहाँ छ प्रश्न यो उठेको छ नि।
यस्तो छ। अब पञ्चायतकालमा राजाहरूको पालामा सिभिल मिलिट्री रिलेसन अलिक ठुलोसँग खुलेर जान पाएन।
हामी एउटा मर्यादाभित्र रह्यौँ, एउटा तपाईँको केन्द्रित दुलोबाट हामी जनतासँग भेट्थ्यौँ। जब तपाईँको यो 63 पछि आइसकेपछि 63 पछिको माहौलमा सिभिल मिलिट्री रिलेसनमा सेना भनेको विषाक्त संस्था हो, विशेष गरेर प्रचण्ड ढलिसकेपछि सख्त भने प्रचण्डहरूले भने त्यो जम्मा त्यो समूहले यो चाहिँ सेना भनेको विषाक्त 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 बनाइदियो।
विषाक्त संस्था भने ए
अब अहिले आएर तपाईँको ओलीका संस्था, ओलीका जत्थाहरूले, तिनै माओवादीहरूले यस्तो बनाइरह भन्दाखेरि अब यहाँनिर कस्तो भन्नुहुन्छ भन्दाखेरि सेनाको डिप्लोमेसी भन्ने कुरा पाकिस्तानमा के छ, जनताले सेनालाई सपोर्ट गरेका छन्, इन्डियामा सपोर्ट गरेका छन्, अमेरिकनले गरेका छन् र तपाईँको नेताले त्यो सेनालाई विश्वास गरेपछि त्यो ओलीका तपाईँका कार्यकर्ता बोल्दैनन्, काङ्ग्रेसका बोल्दैनन् सेना विरुद्ध भन्दाखेरि जसरी यहाँ अहिले हाम्रा नेताहरूले सेनालाई एउटा केही राजनीतिक नेताले विषाक्त शक्तिका रूपमा देखेर सेनालाई अविश्वास गर्ने, गाली गर्नेको चाहिँ एउटा परिणाम हो।
जसाब त्यो त च्याप्टर क्लोज छ, सेनालाई वक्र दृष्टि लाउनेहरू किनाराकृत भइसके, त्यो
यदि सुन्नुहोस् यहाँनिर मलाई सुन्नुहोस्, यहाँ सुन्नुहोस् न, यदि सुन्नुहोस् न, यदि यी नेताहरू चार पाँचजना नेताहरू एक ठाउँमा बसेर ल let's do it, तपाईँको बालमा आएको सेना छोडिदिनुहोस् न, मैले भने रिटायर्डहरूबाट ट्र्याक टु डिप्लोमेसी गर्नुहोस्। नेपाल भारत सम्बन्ध चिनले मान्दैन फेरि यो कुरा, चिन अर्कै खालको हो, यो त्यो चिसो ढुङ्गा छ यो। तपाईँले भारतलाई पगाल्न सक्नुहुन्छ, गाल्न अर्को कुरा भूपालजी, यदि अहिलेको बालेन अथवा रवि राजा महेन्द्रको जस्तो तपाईँको वचनमा अडिग रहने हो भने फेरि it is possible है।
कसरी
राजा महेन्द्रले एउटा वचनमा उहाँले कहिले पनि कसैलाई घात गर्नु भएन। उहाँको पालामा जब 11 वर्षमा यहाँ तपाईँको रसिया थियो, अमेरिका थियो, इन्डिया थियो, चाइना थियो र
उत्तरका सबै टुकडीहरू हट्दाखेरि कालापानी फेरि उहाँकै पालामा त
होइन होइन त्यो होइन, त्यो पाप लाग्छ। यो नेपाली काङ्ग्रेसको मातृका प्रसाद कोइराला र सूर्यप्रसाद उपाध्याय भएर इन्डियन आर्मीलाई डिप्लोय गर्ने यिनीहरू यो चाहिँ राष्ट्रघातीहरू। राजा महेन्द्रले मरेर गरेर कृतिनिष्ठ भएर निकालिसकेर एउटा पोस्ट बाँकी राख्दाखेरि त्योभन्दा पछि किन बोलेन काङ्ग्रेसले, किन विरोध गरेन? खड्गे ओलीको टोलीले किन तपाईँ निकाल्न सकेन? 46 सालपछि यिनीहरू थिए भन्दाखेरि हेर्नुहोस्,
होइन, त्यो एउटा टुकडी चाहिँ राजा महेन्द्रकै कन्सेन्टमा रह्यो भन्ने छ नि त आक्षेप।
अब होइन सुन्नुहोस् न, कहाँ छ त, सुन्नुहोस् न, इन्डियनले अहिलेसम्म कुनै प्रमाण दिएको छ? नेपालसँग कुनै एग्रिमेन्ट छ? र होला कुनै भारत र चिनको लडाइँ भएको बेलामा केही समयको लागि अब यो हुन सक्छ, यो भन्दा लेखेर कसैले दिएको छैन नि त। आफ्नो जमिन त कुनै पनि हालतमा तपाईँको लात ठोक्न सकिन्छ नि भन्दाखेरि मैले तपाईँलाई के भने भन्दा
होइन, तपाईँले राजा महेन्द्रको जस्तो अडानमा बालेन र रवि अडिने हो भने भन्दाखेरि मैले त्यो प्रसङ्ग जोडेको।
नेताले सेन अडिनु सक्छ त, it is possible, it is possible होइन।
खैर अरू पाटो के त, केमा अडिनु पर्यो?
सुन्नुहोस् न, सुन्नुहोस् है, मैले के भने नि तपाईँको अहिले यो विशेष गरेर 63 पछिको राजनीति के भन्नुभयो भन्दाखेरि बाइफाले तपाईँको एकदम यसलाई नराम्रो तरिकाले भन्ने हो भनेदेखि अब भनौँ एकदम बाइफाले राजनीति हुँदाखेरि न इन्डियाले विश्वास गर्यो, न चाइनाले गर्यो, न अमेरिकाले गर्यो, कसैले पनि गरेन हामीलाई, न युनाइटेड नेसनले गरेको छ हामीलाई।
रसिया
कुरा बुझ्नुहुन्छ भन्दाखेरि यदि यो अवस्थामा यो भएको हुनाले उनीहरूले नेपाल, उनीहरूको इन्डियन आर्मीले नेपाललाई विश्वास गरेन, त्यही इन्डियाले तपाईँको राजा महेन्द्रले विश्वास गरेको थियो त, राजा वीरेन्द्रले गरेको थियो त, बरु राजा ज्ञानेन्द्रले गरेको थियो टु सम एक्सटेन्ट, चाइनाले गरेको थियो भन्दाखेरि अनि जब हामी एकदमै चाहिँ यो चाहिँ टाइफाइडको ज्वरो जस्तो हामी भइसकेको अवस्थामा इन्डियाले नगरेको हो, यो कुरामा कि राजा महेन्द्र अथवा वीरेन्द्र जस्तो अडिग हुनु पर्यो कि होइन भने यिनीहरूले विश्वास गरेर हाम्रा नेताहरू जो जो हुनुहुन्छ यहाँ एउटा मिटिङ बसेर सेनालाई ल let you try, तपाईँहरूले एउटा प्रयास गर्नुहोस् भन्ने हो भनेदेखि यो ढुङ्गा पनि पग्लिने स्थिति मैले देखेको छु। र इन्डियाले खोजेको नाक यो कालापानी र यो तपाईँ लिम्पियाधुरा साइडबाट सेक्युरिटी एसुरेन्स हो। हेर्नुहोस्,
त्यति भयो उसले मान्छ
हामीले यसलाई चाइनासँग हामी कुरा गर्न सक्छौँ, कुरा गर्नु भएन। चाइनाले जहिले पनि उसले एउटा चाहिँ कुरा के छ भने भूपालजी, ऊ शान्तिको लागि जहिले पनि राजी हुन्छ, जहिले पनि। त्यो हाम्रो त्यो ट्राइङ्गल के छ भन्ने त्यो ठाउँमा हाम्रो त्यो तिनवटा हाम्रो छ नि त्यो लिम्पियाधुरामा, त्यसलाई के अरे के भन्छ त्यो पोइन्टमा होइन, त्यो त्यसमा पनि उसले त्यो डिस्प्युट चाहेको छैन।
हो। चिकन नै
चाइना सधैँभरि शान्तिको पक्षमा छ। यदि हामीले यो प्रपोजल लिएर कुरा गर्ने हो भने चाइना डेफिनेटली उसले मान्छ, हामीलाई सहयोग गर्छ। तर इन्डियन आर्मीलाई हामीले
कन्भिन्स गर्न
गर्नै पर्छ। अरू मैले भने नि, Modiji was about to give us back, हेर्नुहोस् त्यो पहिला आउँदाखेरि।
सबै माने पनि इन्डियन आर्मीले नमानिदिँदा यो समस्या
अनि अर्को कुरो, अनि एक्सट्रिम विरोधी चाहिँ रले चाहिँ यो एकदमै यो चाहिँ नेपालको विरुद्धमा छ। र जहिले पनि उसले पनि कुनै हालतमा पनि यो इस्युलाई उसले समाधान गर्न दिँदैन। र इन्डियन आर्मी विरोधी होइन नेपालको, तर एक्सट्रिम कसियस केमा छ भन्नुहुन्छ भने भेरी भर्नेबल पोइन्ट थियो, त्यहाँको सेक्युरिटी ग्यारेन्टी चाहियो।
चाहियो।
जसरी तपाईँको नाथुला पास त्यस्तै छ, तर
त्यो पोलिटिकल लेभलबाट गभर्मेन्ट लेभलबाट हुन्न, यो मिलिट्री फोर्सबाटै यसको
किनभने हामी पोलिटिकल लेभलबाट धेरै ढाँट्यौँ हामीले, यहाँको ब्युरोक्राटहरूले धेरै ढाँटे यहाँ कुरा हुन भनेपछि त्यसले गर्दाखेरि एउटा कि त मैले तपाईँलाई भने राजा महेन्द्र जस्तो वचनमा अडिग लिडर आउनु पर्यो, अब उहाँहरूले त्यो देखाउनु पर्यो होइन।
त्यसकारण हुनु पर्यो रवि र बालेनहरू। सङ्केत के देख्नुहुन्छ उहाँको?
होइन, बालेनलाई no doubt he's nationalist, he's तपाईँको एउटा हेर्नुहोस् यङ केटा हो, उहाँ हुनुहुन्छ, तपाईँ यङ हुनुहुन्छ, तपाईँको इन्टेन्सन हेर्ने हो, तपाईँको इन्टेन्सन हेर्ने हो। इन्टेन्सनमा कहिलेकाहीँ तपाईँ अगाडि बढ्दै जाँदाखेरि चिप्लिन्छ, कहिलेकाहीँ सधैँभरि हामी के गर्छौँ, हामीले फल्ट फाइन्डिङ गर्ने बेलामा सेनामा तपाईँ what is your intent खराब होइन। हेर्नुहोस् इन्डियाले किन मानेको छ होइन, उसले देख्यो नि त, एउटा जति नै गाली गरे पनि जति नै डाहा गरे पनि युवा जमातले भोट दिएको एउटा टोली हो, यत्रो 2/3 लिएर आएको टोली हो। अब इन्डियाले के छ भन्दाखेरि यिनीहरूले त खाएका छैनन् नि, इन्डियाको के पनि, चाइना पनि खाएको छैन, अमेरिका पनि खाएको छैनन्, स्वतन्त्र छन्। त्यो भएर बालेनजी अथवा रविजीहरू कुकुरी कहाँ गरिरहेको छन् नि त। उहाँले बोलेको कुराले तपाईँको विदेशको मन्त्रालयको प्रवक्ता त बोल्नु पर्यो नि त, होइन र? उसले एड्रेस त गर्नु पर्यो नि त। तपाईँ बाल दिँदैन थियो त, ओलीले बोलेको बेला कति बालै दिँदैन थियो होइन। भन्दाखेरि यो हामीले पोजिटिभ एङ्गलबाट नि हेरौँ, बालेनलाई गाली नगरौँ देशवासीहरू, रविले र यी दुईटा समयले मागेका तपाईँका नेता हुन्।
बालेन रवि
भूपालले गाली गरेर, प्रेमसिंहले गाली गरेर भो र भने जनताले त दिएका छन् नि त भन्दा हो। तपाईँलाई लगाइएका एलिगेसनहरू, मलाई लगाएको एलिगेसनहरू छ, त्यो भोलि कानुनले के गर्ला भन्दा यी दुईटा युवाहरूलाई अगाडि बढ्न दिनुहोस्। यो तपाईँको अनि यो पत्रिकाहरू विशेष गरेर
ठिक छ। अब दर्शक यहाँ हजुर
सम्पादकजीहरूलाई मेरो अनुरोध छ, यसो बिना तपाईँहरूले विषाक्त नबनाइदिनुहोस्। यो वर्षको 2-3 वर्ष भइसक्यो, यो रवि र बालेनलाई देखि नसकेर नगर्नुहोस्, एउटा सन्तुलनमा लेखिदिनुहोस्। हो, कमजोरी पनि देखाइदिनु पर्यो, सही कुरा नि त गरिदिनु पर्यो नि त,
ओके ओके। अब जर्साब, तर भारतले चाहिँ त्यो किसिमको जसरी हार्दिकता र जो स्वागत भारतमा सत्तारूढ दलको सभापति रवि लामिछानेलाई जसरी गरेको छ र उहाँले केही प्रस्तावहरू राख्नुभएको छ, आर्थिक कुटनीति खास गरी सारमा त्यो देखिन्छ। जब आर्थिक कुटनीतिको विषय नेपालमा यसो प्रवेश गर्न खोज्छ, यी सीमा लगायतका अनेक राष्ट्रवादी मुद्दा आउँछन् र ती ओझेलमा पर्ने, त्यो अगाडि नै नबढ्ने अवस्था आइलाग्दो रहेछ। प्राय कोइन्सिडेन्ट हो या अरू केही यो बुझ्न सकिन्न। यो किन छ? आर्थिक कुटनीति हो कि अब राष्ट्रवादी कित्ता महत्त्वपूर्ण छ देशलाई
होइन? अब सुन्नुहोस्, यहाँ सुन्नुहोस्, अब यो अहिलेका युवाहरू यो बालन समर्थित भनौँ न, यो राष्ट्रिय स्वतन्त्र पार्टी, यो समर्थित पार्टी बाहेक अरूलाई वैचारिक रूपबाट लात ठोकेर
वैचारिक रूपमा?
यो ताजै तुर्की घोडा हो यो संस्कार भनेको, यो अगाडि बढ्नुपर्छ। र जुन यो देशमा कम्युनिस्टहरू छौन्जेल, कुनै पनि कम्युनिजमहरू छौन्जेल यिनीहरूले यसै गर्नेछन्। यिनीहरूले तपाईँको अमेरिकालाई पनि गाली गरिराख्नेछन्, उसलाई नि गाली गरिराख्नेछन्। यी फोहोरका झिङ्गाहरू यसपालि धेरै बढारिसके, यो देशबाट बिफर जस्तो उन्मूलन हुनैपर्छ। यो गर्ने काम राष्ट्रिय स्वतन्त्र पार्टी हाम्रो यो गगन थापाजीहरूको हातमा आएको छ। यो कम्युनिस्टहरू बढार्नुपर्छ। कम्युनिस्टहरू बढारी पनि सकेका छन्, बढारिसकेपछि यो देशमा अब तपाईँको एउटा विकासले गति लिन्छ र यही कम्युनिस्टहरूको चाहिँ यो खेलो फड्को, यिनीहरूले केही गर्न सक्दैन। मैले भने वैचारिक रूपमा लात मारेर तपाईँले घोडाको रेसमा अगाडि जानुपर्छ, आम नेपालीले साथ दिन्छन्। यसमा तपाईँका यो दुई चारजना लाउकेहरूले केही पनि गर्न सक्दैन। बुझ्नुभयो? देश यति खत्तम पारिसक्यो तपाईँ देख्नुहुन्न यत्रो बिना भ्रष्टाचार, बाफ्रे बाफ्रे। हेर्नुहोस् त, यहाँका कर्मचारी भ्रष्ट, नेता भ्रष्ट, न्यायाधीश भ्रष्ट, प्रेमसिंह भ्रष्ट, रामसिंह, तपाईँको हेर्नुहोस् त अब यहाँ कस्तो देश। अनि देशलाई मात्रै चुसेर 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 चुसेर। गोपालजी, मलाई एउटा कुरा भन्न दिनुहोस्। अहिले एमाले र काङ्ग्रेसले यो महाकाली के अरे कालापानी र नालापानीको कुरा गर्छ। यिनका शेरबहादुर देउबा र खड्ग प्रसाद ओली मिलेर बेचेको आधी महाकाली नदी र आधी महाकालीको पानी गोपालजी, र के भनेको छ त्यो हाम्रो महाकालीको पल्लो किनारा मात्रै भारत थियो। यिनीहरूले के गर्थे त्यहाँ आधी आधी सीमा नदी बनाइदियो, तिनवटा मिस्टेक। चौथो गल्ती खड्ग प्रसाद ओलीको कानमा पुर्याइदियो, पटक पटक लेखाएको छु मैले। शेरे देउबाको टोलीलाई पुर्याइदेऊ, यी कम्युनिस्टहरूको कानमा पुगोस्। त्यहाँ के लेख्थ्यो पहिलो पानामा महाकाली नदीको मेजर स्ट्रेचेस, मुख्य मुख्य फैलावट भएको ठाउँलाई नदी सीमा नदी मानिनेछ, अन्त अन्यत्र स्थानमा दुवै देशलाई के अरे ऊ हुने छैन, के अरे मान्न पर्ने जरुरी छैन भनेर लेखाइदियो त यिनीहरूले। तपाईँले बुझ्नुभयो? महाकाली नदी जहाँ फैलेको छ त्यसलाई हामी सीमा मान्ने। अनि लिम्पुवा धोरेर लिपुलेखमा तपाईँ कहाँ यत्रो यत्रो खोल्नु हुन्थ्यो नि त्यहाँ त।
कहाँ मान्ने,
ल तपाईँले अहिले गुगलिङ गरेर हेर्नु होला, म गएपछि हेर्नुहोस्, त्यहाँ हामीलाई फसाए इन्डियनले।
त्यही पनि समस्या छ।
इन्डियन कम्ती तपाईँको छ, मैले त पटक भनेको छु। हेर्नुहोस्, त्यतिखेरका पशुपति शमशेर राणा हो जलस्रोत मन्त्री, राजाको मन्त्री, परराष्ट्र मन्त्री यो डाक्टर प्रकाश चन्द्र लोहनी, त्यसपछि यो संसदको चाहिँ सभामुख यो अहिलेको राष्ट्रपति रामचन्द्र पौडेल, मुख्य बिचौलिया त खड्ग प्रसाद ओली। केबी राजनले केही महिना अगाडि बोलेको कुरा के भनेको छ? खड्ग प्रसाद ओली नभएको भए महाकाली सन्धि पासै हुँदैन भनेको छ उसले। हेर्नुहोस् भन्दाखेरि यी बिचौलियाहरू मिलेर मेजर स्ट्रेसेसलाई मात्रै महाकाली नदीको चाहिँ सीमा नदी मानिने भएर यिनीहरूले चाहिँ सही ठोकिसकेर अनि यत्रो यत्रो मूल भएको ठाउँ तपाईँको लिम्पोधर कालापानीमा अहिले मान्छ।
अनि सीमा खोज्दा भेटिन्छ।
ल हेर्नुहोस् न, अहिले मात्र हेर्नुहोस् ल, मैले पटक पटक लेखेर आएको छु। यिनले बनाएका हेर्नुहोस् प्रोफेसरहरूको आयोग बनायो यो बारेमा। दुनियाँलाई बनाउँदाखेरि यिनका चाहिँ तपाईँको एमालेका झोले आयोगहरूले ओलीलाई मात्रै सपोर्ट गरेर तपाईँ लेखाएको छ भन्दाखेरि हेर्नुहोस् ल, मेरो एउटा स्ट्रङ रिकमेन्डेसन छ महाकाली सन्धिको पहिलो पृष्ठको तेस्रो लाइनमा चाहिँ हेर्नुहोला, महाकाली नदीको फैलावट क्षेत्रमा मात्र सीमा नदी मानिनेछ, अन्तको हकमा दुवै देशलाई बाध्यकारी हुने छैन। ल त्यो सब मात्रै पढ्नुहोस्, अनि त्यहाँमा हामी फसेका छैनौँ। यो एमाले र चाहिँ काङ्ग्रेसले यति मात्रै, यो राप्रपा पनि मुख्य कल्प्रिट त पशुपति शमशेर राणा हो नि त त्यो।
जलस्रोत मन्त्री
अनि तिनका सचिवहरू अहिले कुर्लेर हिँडिरहेको छ नि त, त्यतिखेर बेचेर खाने, अहिले राष्ट्रवादी भएर हुन्छ। ती कर्मचारी ल्याएर तपाईँ कारवाही गर्नुपर्छ यहाँ, प्राविधिक त तिनीहरू हुन् नि त अहिले। हेर्नुहोस् भूपालजी, यहाँ खोज्दै जाने हो भने होइन र, अब हेर्नुहोस् न, यहाँनिर कसले शेरे देउबाले बोलेको छ त टेलिभिजनमा, भोलिको भारतको भ्रमण छ, राजाले मलाई बोलाएर, वीरेन्द्रले बोलाएर नगर, सही नगर भन्छ भनेर उसले बोलिरहेको छ त।
चोखुन्ने त बाँकी कोही छैन।
भन्दाखेरि अब यी सबै यी कम्युनिस्टहरूले झुट बोलेर भारतको विरोध देखाएर, कालोपानीको विरोध देखाएर, भित्रभित्र इन्डियन पैसा खाएर, बोरा बोकेर पैसाका बोरा बोकेर जुन हामीलाई एउटा गरिब बनाएर लुटिएको देश बनाए, यो कम्युनिजम नेपालबाट विफर उन्मूलन भएको छ। तपाईँको महेन्द्रको पालामा अमेरिकनले ल्याएर तपाईँको त्यो ऊ छर्यो नि, त्यस्तै गरी यो देशबाट तपाईँको नगर्ने हो भनेदेखि बालेन होइन, बालेन पछिको पुस्तालाई नि यो देश काम गरेर खान दिँदैन। यो देशको लागि अभिशाप हो नेपाल कम्युनिस्ट, संसारको लागि। जम्मा संसारमा 5वटा देश बाँकी रहेछ हेर्नुहोस्। अब त्यो लातभिया, त्यो उत्तर कोरिया, यस्तै यस्तै खान्टाखुन्टु देश हेर्नुहोस्। त्यो भेनेजुएलामा अमेरिकाले त तपाईँ उनी गरिदिएको छ, भगवानै बनाइदियो त ट्रम्प त। त्यहाँ मुदुरो सुदुरो त्यत्रो तेलको देश छ, जनता गरिब हेर्नुहोस्। भन्दाखेरि तपाईँले अहिले कुरा गर्नुभयो, अब
अब राष्ट्रवाद कि आर्थिक कुटनीति, आउने चुनावसम्म यो दुईटा समानान्तर रूपमा जाला कि एउटा चाहिँ तपाईँले भने जस्तो विफर उन्मूलन भए जस्तो भएर जाला?
हेर्नुहोस्, सुन्नुहोस् न, यो विफर उन्मूलन त हुन्छ हुन्छ। अहिले त अर्को 2 महिनापछि चुनाव गर्नु त यी
देशभक्ति र राष्ट्रवाद त सबैमा चाहिन्छ, जरुरी छ, तर सँगसँगै आर्थिक कुटनीतिमा त हामी धेरै पछि परिसक्यौँ।
हेर्नुहोस् न, यहाँ सुन्नुहोस् भूपालजी,
आर्थिक रूपमा तन्नम भएर बस्ने कि बनाउने कि प्रश्न यो छ, सवाल यो छ।
सुन्नुहोस् भूपालजी, मेरो यसमा दुईवटा रिकमेन्डेसन छ। तपाईँले राष्ट्रवादको लागि भाषणबाट हुँदैन, तपाईँले एजुकेसनमा करिकुलममा फर्काउनुहोस् राष्ट्रवाद। सबैभन्दा पहिला तपाईँको आमालाई आमाहरू एजुकेट हुनु पर्यो। त्यो परिवारमा जन्मेर राष्ट्रवाद सिकाउने आमाहरूले गर्ने नगर्नेको, त्यसपछि स्कुलिङ हुँदै जानुहोस्। यसले खर्लक्कै राजा महेन्द्रलाई गाली गर्छन्, त्यतिखेर फर्केको थियो एउटा राष्ट्रवाद। त्यो हामीलाई चाहिन्छ। जसरी we want America, we love America भन्छन् होइन, हामी भारत एक महान भन्छन् त उनीहरू पनि।
हो
सेना अथवा राष्ट्रिय इस्युमा त कोही पनि विरोध गर्दैन नि त्यहाँ त।
हो
भन्दाखेरि अर्को हामीलाई आर्थिक उन्नति चाहिन्छ। अमेरिकाले यही अहिले पत्ता लगायो, चिनले यही पत्ता लगायो, भारतले यही पत्ता लगायो।
हो, संसारले यही पत्ता लगायो।
अब तपाईँको देङ सियाओपिङले ब्यारेकलाई तपाईँको फ्याक्ट्रीमा कन्भर्ट गरे हो नि त उनले पनि। भन्दाखेरि म्याक्सिमम गाउँ गाउँबाट टोल टोलबाट कसरी हुन्छ हामीले पैसा कमाउने कमाउने कमाउने, अन्न फलाउने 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 फलाउने, उद्योग खुलाउने खुलाउने। अब हेर्नुहोस्, यति ल्याउ ऋण ल्याउ, जति पनि ल्याउ, हेर्नुहोस् ऋण ल्याउ,
अर्थ अर्थ अर्थ, तर अर्थ अर्थ अर्थ, उद्यम उद्यम उद्यम
हेर्नु गर्नै पर्छ गर्नै पर्छ। दुईटा कुराहरू भन्नुभयो तपाईँले, राष्ट्रवाद चाहिँ करिकुलममा, पाठ्यक्रममा, देशको संस्कार संस्कृति, हामीसँग 120-22वटा जातहरू छन्, भाषाहरू छन्।
राख।
भूपालजी, यी सबैलाई रिकग्निसन दिएर यिनका इतिहास, संस्कार, संस्कृति, देश निर्माणमा यिनको सहभागिता देखाइदिनुहोस्, पढाइदिनुहोस् यहाँ। यो डेफिनेटली अर्को 5 वर्षमा यो सर्लक्क फर्केर आउँछ। तपाईँले भाषणमा भनेर अथवा सेमिनारमा भनेर मैले परेडमा चाहिँ आर्मीलाई बुझ्यौ भाइ हो, हामी भनेको यस्तो हो त्यस्तो हो अथवा यो अङ्ग्रेजलाई हराएको भनेर एकछिन हो सर भनेर हुँदैन। It has to come from तपाईँको एउटा आत्माबाट आउनको लागि तपाईँको यो पाठ्यक्रममा तपाईँको प्रोफेसरले, तपाईँको टिचरले, तपाईँको आमाले सुरुमा सिकाउनुपर्छ चिज।
राष्ट्रवादलाई पाठ्यक्रम, व्यवहारमा अब उन्नत आर्थिक कुटनीति, आर्थिक उद्यमशीलतातिर
एकदम एकदम हामीले जसरी राजा महेन्द्रको पोलिसी हेर्नुहोस्, महेन्द्रलाई गाली गर्छन्, राजा महेन्द्रले के गरे उनले? काङ्ग्रेसले चुस्यो त्यतिखेर पनि हेर्नुहोस् 7 सालदेखि 70 सालसम्म तपाईँलाई थाहा छ कि छैन, यहाँ कर्मचारीले अब सुन्नु,
करिब सकिएछ समय। तपाईँले निचोडमा भन्दा बालेन र वा रविहरू अहिले
महेन्द्रको पोलिसीमा लिनुहोस्, किनभने त्यतिखेर होइन, अब के समाउनु भएको थाहा छैन, होइन, उहाँहरू राष्ट्रवादी हुनुहुन्छ, देशभक्ति हुनुहुन्छ।
बाटो त्यही समाको देख्नुहुन्छ तपाईँले देख्दा अहिलेसम्म?
यो दुईटा कुरा भयो भने त अरू फेरि फेरि तपाईँका जब मनमा तपाईँका गङ्गा आए त तपाईँको अरू केही पनि प्रब्लम छैन नि। तपाईँले देशप्रेम राख्नुहोस्, यहाँ तपाईँको देश विकास पनि हुन्छ। जनता तपाईँको राष्ट्रवादी भइसकेपछि जनता राष्ट्रवादी हुन्छ। हेर्नुहोस् what I understood. र नेपाली सेना र नेपाल प्रहरी तपाईँको सुरक्षा अङ्गलाई माया गर बालेन, माया गर रवि। हरेक तपाईँको सत्ता परिवर्तन यिनलाई गाली गरेको छ र अगेन I salute तपाईँको नेपाली सेनालाई, यसले बुद्धिमत्तापूर्ण तपाईँको काम गर्यो।
हस्
तपाईँको यो भाद्र 23-24 म जस्तो प्रधान सेनापति भए यहाँ रक्त संचार हुन्थ्यो, म जस्तो तपाईँको मूर्ख भएको भए जे गर्यो I salute them.
हस् जज साहब, यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
सम्पूर्ण नेपाली मेरो नमस्कार।
हामीसँग हुनुहुन्थ्यो डाक्टर प्रेम सिंह बस्न्यात, उहाँ नेपाली सेनाको सहायक रथी हुनुहुन्छ, अवकाशप्राप्त। उहाँसँग हामीले सीमा सुरक्षा र कुटनीति मामिला जो नेपालमा फेरि एकपटक गिजोलिएको बल्झिएको जस्तो आभास हुन्छ र यही बेला देशभक्तिपूर्ण र राष्ट्रवादी भावनाले ओतप्रोत भएका मानिसहरूले यसलाई क्यास गर्न खोजेको र एउटा उद्वेलित पार्न खोजेको जस्तो अवस्था पनि देखिन्छ। यो दुईटाको टकराव यही बेला राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति भारत भ्रमणमा उहाँलाई भव्य स्वागत र हार्दिकता, भारतले सँगसँगै काउन्टर दिएको छ प्रधानमन्त्री बालेनको अभिव्यक्तिमा, तेस्रो पक्षको मध्यस्थता अस्वीकार्य हुनेछ सीमा मामिलामा भनेको छ। यी पाटोहरू सुल्झाउने सजिलो बाटो के हुन सक्छ, देशलाई उन्नतिमा लाने बाटो के हुन सक्छ, यसलाई जोडेर र हाम्रो सेनाको स्ट्रेन्थको बारेमा पनि उहाँसँग संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।